6.5.
नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले संसदीय अभ्यास, प्रतिपक्षको भूमिका र यसले गणतन्त्रलाई पारिरहेको प्रभावका बारेमा लेखक स्तम्भकार उज्जवल प्रसाईसँग कुरा गर्न गइरहेका छौँ। देशमा गणतन्त्र स्थापना भएपछिको स्थिर सरकार बनेको छ। नयाँ जनमतसहित बनेको सरकारका पछिल्ला गतिविधि हेर्ने हो भने गणतन्त्र केका लागि स्थापना भयो, जनताका लागि हो भने उनीहरूको अनुभूत गर्न पाएका छन् कि छैनन्, प्रश्न उठ्न थालेको छ। पछिल्ला दिनमा संसदमा समेत यहीसँग सम्बन्धित विषयले प्रवेश पाएको छ। राजा फालेर ल्याइएको प्रणालीलाई नेताहरूले जनताप्रति उत्तरदायी भएर प्रयोग गर्न नसकेका टिप्पणी पनि हुन थालेका छन्। नयाँ जनमत आएपछि सरकार होस् वा संसद, कहीँ पनि जनतालाई केन्द्रमा राखेर काम गरेको देखिँदैन, बरु एकलौटी ढङ्गले पेल्दै जाने रणनीति लिएको जस्तो देखिन थालेको छ। संसदमा प्रतिपक्षको भूमिका नगण्य भएको छ। बोलेका कुरा सुनवाई हुने अवस्था देखिँदैन। यस्तो अवस्थामा गणतन्त्र भनेकै यस्तै व्यवस्था हो भन्ने कतिपयलाई पर्न थालेको छ। लोकतन्त्र वा गणतन्त्रमा जनताका आवाजहरूको सुनवाई हुनुपर्ने हो, त्यसो भएको छ। प्रेस स्वतन्त्रता हराउँदै गएको छ। नेताहरू जे बोल्छन् त्यो गर्दैनन् अनि सरकारमा रहेका मन्त्रीहरूसँग सवाल जवाफ नै गर्न नपाउने अवस्था आउने खतरा बढ्दै गएकोमा एक थरीले चिन्ता समेत व्यक्त गर्न थालेका छन्। यस्तो अवस्थामा नेपाली राजनीतिको आगामी बाटो झनै उदेक लाग्दो हुन थालेको हो कि संसदीय राजनीतिको प्रयोग गर्न नेपालमा नेताहरूमा समस्या देखिएको हो? आजको कार्यक्रममा हामी संसदीय व्यवस्थाका अभ्यास, प्रतिपक्षको भूमिका, दुई तिहाई जनमत प्राप्त सरकारका पछिल्ला काम गराई लगायतका विषयमा केन्द्रित रहेर कुरा गर्न गइरहेका छौँ। हामीसँग विश्लेषणका लागि अतिथि हुनुहुन्छ लेखक स्तम्भकार उज्जवल प्रसाई। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उज्जवलज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
जुन उद्देश्यसहित ल्याएको प्रणाली हो त्यसले नेपाली जनतालाई खुसी दिन पनि सकेन र जनताको अपेक्षा पनि पुरा गर्न सकेन भनेर कतिपयले बताइरहेका छन्। यो व्यवस्थामा जनता खुसी हुन कति समय लाग्ने हो?
होइन, अब गणतन्त्र घोषणा गरेकै पछिल्लो 10 वर्ष बितिसकेको छ। जनताले धेरै आशा अपेक्षा गरे, नयाँ नेपाल बन्छ भन्ने त्यो आकांक्षा थियो। अहिले त कसैले पनि नयाँ नेपाल भनेर उच्चारण गर्न छोडेको छ। अर्थात् नयाँ नेपाल भन्ने त्यो भाष्यप्रति नै जनतामा ठुलो शङ्का सन्देह पैदा गरेको जस्तो महसुस हुन्छ। यसै त संविधान लेखिन नै धेरै समय लाग्यो। पहिलो संविधान सभा संविधानै नलेखिकन तुइयो। दोस्रो संविधान सभामा आइपुग्दा धेरै ठुलो माथापच्ची पछि संविधान लेखियो। त्यो संविधान आफैमा रक्तरञ्जित भयो। त्यो संविधानप्रति देखाइएका आक्रोशहरू, देखाइएका असन्तुष्टिहरूलाई राम्रोसँग सम्बोधन नगरिकनै अगाडि बढियो र त्यसमा पेल्ने, अलि जनताले मुखरित गरेका आवाजहरूलाई पनि सुनवाई नगर्ने जुन एउटा प्रवृत्ति इस्टाब्लिस गरियो संविधान लेखिने क्रममा र पछिल्लो संविधान घोषणा गर्दै गर्दा जनताका आवाजहरू, आन्दोलनहरू, ठुल्ठुला चाहिँ बलिदानहरू र सडकमा निस्किएको शान्तिपूर्ण ठुलो जनआन्दोलन स्तरको आन्दोलनलाई पनि सुनवाई नगर्दा पनि हुने रहेछ भन्ने कुरा स्थापित जस्तो भयो र त्यसरी चाहिँ संविधान लेखियो र संविधान पछाडि 3टा चुनावहरू भए। चुनावमा भएको उपस्थिति, चुनावको रौनक सबै हेर्दा लोकतन्त्र बलियो नै छ कि भन्ने जस्तो देखिन्छ। तर ठुल्ठुला चुनावहरू भएर पनि, चुनावमा असाध्यै धेरै मान्छे उत्साहित ढङ्गले सहभागी भएर पनि लोकतन्त्र सङ्कटमा पर्न सक्छ अथवा शासकहरू तानाशाह बन्न सक्छन्। शासकहरू हामीले चुनेर पठाएका प्रतिनिधिहरू जनप्रतिनिधि नभइकन शासक बन्ने लालसा पालेर बस्छन् भन्ने उदाहरण धेरैतिर देख्न सकिन्छ। हाम्रै छिमेकी भारतमा पनि त्यो देख्न सकिन्छ। सँगसँगै चीनकै राष्ट्रपति सी जिनपिङले दुई कार्यकाल जुन दुई कार्यकाल मात्रै राष्ट्रपति बन्ने प्रावधान थियो त्यसलाई नै हटाएर सधैँ राष्ट्रपति बन्ने खालको प्रावधानहरू सृजना गरेका उदाहरण पनि हाम्रै छेउमा छन्। त्यस कारणले अब यो लोकतन्त्रको आवरणमा औपचारिक लोकतन्त्र जस्तो देखिने तर खास लोकतन्त्र अनुभूत गर्न नपाइने स्थिति सिर्जना हुन्छ कि भन्ने डर, भन्ने भय नेपालमा पनि सुरु भएको छ। पछिल्लो गतिविधि, अघि तपाईँले कार्यक्रमको भूमिकामा भन्नुभयो जस्तो पछिल्लो सरकारका केही गतिविधिहरू हेर्ने हो भने शङ्का गर्ने प्रशस्त ठाउँ छ। लोकतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरा संसारमा धेरै खालका अभ्यासहरू छन्, धेरै खालका डिस्कोर्सहरू निर्माण भएका छन्। तर हामीले सामान्यतया देख्ने कुरा के हो भने हामीले अहिले अभ्यास गरिरहेको यो संसदीय व्यवस्था नै हो र संसदीय व्यवस्थामा संसद हुन्छ, संसद भाइब्रेन्ट हुन्छ, संसदभित्र एकदम दह्रो प्रतिपक्षी हुन्छ, विपक्षका आवाजहरू हुन्छन् र सरकारले गरेका काममा प्रश्नहरू उठ्छन्, त्यो प्रश्नप्रति सरकार जवाबदेही हुन्छ र जिम्मेवारी पूर्वक ती प्रश्नहरूको सरकारले सामना गर्छ र ती प्रश्नहरूबाट ऊ सचेत बन्दै जनता अनुकूल काम गर्दै अगाडि बढ्छ भन्ने एउटा आइडियल धारणा छ। त्यो धारणा कति काम लागिरहेको छ अथवा त्यो एउटा चाहिँ संसदीय व्यवस्थाको आदर्श रूप नेपालमा कुन हदसम्म अभ्यास हुँदैछ भनेर हेऱ्यो भने संसदभित्र पनि प्रतिपक्षी अत्यन्त कमजोर भएको, विपक्षीहरूको आवाज पनि धेरै ठुलो नभएको र जो आधारभूत रूपमै विपक्षी हुन सक्थ्यो, जसले नेपाली समाजको संरचना, नेपाली समाजमा भएका विभेदहरू, नेपाली समाजका समस्यालाई हल गर्ने एउटा छुट्टै एउटा राजनीतिक सुझबुझ भएको अथवा राजनीतिक रूपमा त्यो अलिकति सरकारले भन्दा फरक धारणा राख्ने र सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्न सक्ने मधेसवादी जस्ता शक्तिहरू पनि सरकारमै समाहित हुन खोजेको अथवा एउटा भइसकेको अर्को पनि जान तयार रहेको स्थितिमा संसदीय अभ्यास पनि त्यो आदर्श अनुरूप नभइरहेको, त्यसमा पनि प्रतिपक्षी अत्यन्त कमजोर भएको, नेपाली काङ्ग्रेस एक हिसाबले भन्ने हो भने नैतिक धरातल पनि साह्रै कमजोर र जनताको समर्थन पनि अत्यन्त कमजोर भएका कारणले उसको आवाज पनि सुन्दै नसुनिने र ऊ आवाज उठाउन पनि धेरै समर्थ नहुने स्थितिमा यो लोकतन्त्रले राम्रोसँग काम गर्दैन कि भन्ने भय भन्ने शङ्का प्रशस्त उब्जिन थालेको छ।
तपाईँले एउटा कुरा महत्त्वपूर्ण कुरा गर्नुभयो, विशेष गरी लोकतन्त्र सङ्कटमा पर्ने खतरा बढ्दै गयो, शासक तानाशाह बन्ने बाटोतिर लम्किरहेको केही गतिविधिहरूले देखिन्छ भनेर भन्दै गरिरहँदाखेरि यसमा नेपाली कङ्ग्रेसको पनि त भूमिका होला। नेपाली कङ्ग्रेसले आफूलाई दह्रो गरी उपस्थित गराउन नसक्नुको पछाडि कारण ऊ संसदमा पाएको गणितीय हिसाबले डोमिनेट भएको हुनसक्छ कि अथवा लोकतन्त्रको व्यवस्थामा केही केही तानाशाह प्रवृत्तिहरू जन्मिन्छन्, त्यो जन्मिने कोसिसमा नेपालमा शासकहरू छन् भन्ने हो।
संसदीय अभ्यासमा के हुन्छ भने प्रतिपक्षीको सङ्ख्या सानो हुनसक्छ, प्रतिपक्षको आवाज पनि त्यहाँ उठाउने धेरै मान्छे नहुन सक्छन्, सानो हुन सक्छ, तर त्यो विपक्षबाट उठेको सरकारभन्दा फरक भिन्न मत राखेर उठेको आवाज त्याज्य मानिँदैन। त्यसलाई संसदीय व्यवस्थाको एउटा सुन्दर पक्ष नै त्यो हो कि त्यो प्रतिपक्षबाट उठेको आवाजलाई पनि सरकारले इन्कर्पोरेट गरेर त्यसलाई पनि समाहित गरेर आफ्ना काम कारवाहीहरू अगाडि बढाउनु पर्ने हुन्छ अथवा कम्तीमा सचेत बन्नुपर्ने हुन्छ। यस्तो पनि आवाज छ है, यो पनि एउटा जनताको एउटा तब्काले भनेको कुरा हो भनेर सुन्नुपर्ने र त्यसलाई सम्मान गर्नुपर्ने हुन्छ। त्यस्तो खालको स्थिति यहाँ देखिँदैन। एउटा अर्को चाहिँ तपाईँले भन्नुभयो जस्तो, तपाईँले इङ्गित गर्नुभएको जस्तो काङ्ग्रेस आफै डोमिनेटेड अथवा एउटा चाहिँ एक हिसाबले सङ्ख्याकै कारणले हिजो चुनावमा पाएको मत अत्यन्त कम भएका कारणले र अहिलेको दुई तिहाई सरकारका अगाडि अत्यन्त निरीह जस्तो देखिएको कारणले पनि त्यो भएको हो कि भन्ने छ। तर त्यो सङ्ख्या एउटा कुरा हो, संसदभित्रको आफ्नो अङ्कगणित एउटा कुरा हो, त्यसको महत्त्व हुँदैन भन्ने होइन, त्यसको महत्त्व हुन्छ। तर त्योभन्दा ठुलो महत्त्व चाहिँ उसले राजनीतिक मूल्य कतिको राखेको छ, आफू त्यो मूल्यमा कतिको अडिग छ र नेपाली काङ्ग्रेसले भ्याल्युको पोलिटिक्स, निष्ठाको पोलिटिक्सलाई, निष्ठाको राजनीतिलाई कतिको सिरोपर गरेको छ र त्यसको व्यवहारबाट त्यो कति देखिन्छ भन्ने कुराले धेरै अर्थ राख्छ जस्तो लाग्छ। नेपाली काङ्ग्रेसको जनमत हुँदै नभएको होइन, नेपाली काङ्ग्रेसलाई जनताको समर्थन हुँदै नभएको होइन, ठुलो मास बेस्ड पार्टी हो नेपाली काङ्ग्रेस भनेको। नेपाली काङ्ग्रेसका प्रशस्त कार्यकर्ताहरू अहिले पनि बाहिर छन्, नेपाली काङ्ग्रेसको आदर्शलाई शिरमा बोकेर हिँड्ने मान्छेहरू अहिले पनि छन् र नेपाली काङ्ग्रेसका हिजोका पुराना निष्ठावान कार्यकर्ताहरूले अहिले पनि काङ्ग्रेसको साथ छोडेका छैनन्। त्यस कारण काङ्ग्रेस त्यति साह्रो कमजोर नै बनिहाल्नुपर्ने अथवा काङ्ग्रेसले लत्तो छोडिहाल्नुपर्ने, धरातल नै गुमाइहालेको स्थिति होइन। तर काङ्ग्रेससँग अहिले नभएको चाहिँ नैतिक बल पनि हो। नैतिक बल भनेको हिजो काङ्ग्रेसले गरेका थुप्रै नकामहरूको फेरिस्त मान्छेले तयार राखेर बसेका छन्, जनताले त्यो बिर्सेका छैनन् र बार बार अहिले पनि आइरहेका विभिन्न मौकामा, जस्तो सत्ताले गरेका अनेकन गल्तीहरूमा, सत्ताले गरेका अनेकन समस्याहरूमा काङ्ग्रेसले जुन जनता अनुकूल जोरदार आवाजको रूपमा काङ्ग्रेस स्थापित हुनुपर्थ्यो, त्यो कुराबाट काङ्ग्रेस चुक्दै गएको छ। काङ्ग्रेस अझै कमजोर कमजोर हुँदै गएको छ र आफ्नो नैतिक धरातल पनि कमजोर हुने र सरकारले गरेका नकामहरूमा पनि स्पष्टताका साथ, वैचारिक स्पष्टताका साथ, सैद्धान्तिक स्पष्टताका साथ काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्न नसकेका कारणले त्यो नैतिक बल प्राप्त गर्न नसकेको, त्यसले गर्दा नै काङ्ग्रेस संसदभित्र कमजोर भएको। अङ्कगणित मात्रै ठुलो कुरा होइन, अङ्कगणित त्यति सानो हुँदाहुँदै पनि काङ्ग्रेसको बल यदि त्यसका पछिल्तिर निष्ठा हुन्थ्यो, त्यसका पछिल्तिर वैचारिक र सैद्धान्तिक स्पष्टता हुन्थ्यो, त्यसका पछिल्तिर काङ्ग्रेसले जनता अनुकूल काम गर्छ भन्ने थोरै पनि विश्वास हुन्थ्यो भने त्यो आवाजको अर्थ हुन्थ्यो।
र केपी ओलीले प्रधानमन्त्रीका रूपमा केपी ओलीले त्यसलाई नगण्य मानेर, त्याज्य मानेर यसै डिसमिस गरेर अगाडि बढ्न सक्ने स्थिति कम हुन्थ्यो। तर अहिले चाहिँ के छ भने काङ्ग्रेसको नैतिक बल पनि नहुने, हिजो काङ्ग्रेसले जनताको खासै ठुलो समर्थन पनि नपाएको र काङ्ग्रेस आखिर एकदमै कमजोर छ, यसको ठुलो त्यो भनौँ न निष्ठावान राजनीति पनि छैन भनेर बुझेको, राम्रैसँग त्यो अनुभूत गरेको बुझेको सरकारले त्यसलाई काङ्ग्रेसको आवाजलाई सजिलै पचाइदिन सक्ने र सजिलै नजरअन्दाज गर्न सक्ने स्थिति बनेको छ। त्यो बन्नु भनेको लोकतन्त्रका लागि सङ्कटको कुरा हो। त्यो बन्नु भनेको अहिलेको सरकार मैमत्त बन्न खोज्नु हो। अहिलेको प्रधानमन्त्री जसले सूचना र सम्पत्तिको विभिन्न स्रोतहरू आफूमा केन्द्रित गरेका छन्, अत्यन्त बलशाली एउटा चाहिँ कार्यकारी राष्ट्रपति, बलशाली कार्यकारी राष्ट्रपति भन्दा अझ बलियो बन्ने स्थिति जुन प्रधानमन्त्रीले ल्याएका छन्, त्यसमा एउटा ठुलो ब्यालेन्सका रूपमा प्रतिपक्षी आवाज बलियो हुनुपर्ने हो। त्यो नहुँदा चाहिँ लोकतन्त्र सङ्कटमा पर्यो भन्ने आकलन गरिएको अथवा पर्न सक्छ भनेर देखिएको। अहिले नै त्यो भनिहाल्नु हतार हुन्छ होला, तर अहिले सचेत भइएन भने र अहिले नै कम्तीमा काङ्ग्रेसलाई पनि सजग गराइएन भने र संसदीय अभ्यासबाट, लोकतन्त्रको अभ्यासबाट, लोकतन्त्रका सारा अवयवहरू राखेरै पनि शासकहरू चाहिँ तानाशाह बन्न सक्छन् अथवा शासकहरू सर्वसत्तावादी बन्न सक्छन् भन्ने कुरातिर सङ्केत गरिएन भने ढिलो हुन्छ कि भनेर यो कुरा उठाइएको हो।
तपाईँले यसरी त भन्नुभयो, तर खाने बेलामा सबैजना मिलेर खाएको जस्तो देखिन्छ। विशेष गरी पूर्व राष्ट्र प्रमुखहरूको सेवा सुविधा बढाउने कुरामा सबैको सहमति भयो, तर एउटा भूकम्प पीडितका लागि अनुदान दिने कुरामा, ऋण दिने कुरामा सहमति भएन र म्याद थप भएन, होइन, ब्याङ्कहरूले मानेनन् भनेर बहाना गरियो। यहाँनिर के देखियो भने संसदीय राजनीति चाहिँ विशेष गरी मिलेर आफ्नो कुरा मिलिन्जेल सबै सही, नमिलिसके पछाडि सबै बाङ्गो, सबै भएन, सबै भत्कियो, सबै एकलौटी गर्यो भन्ने जस्तो देखियो। यस्तो चाहिँ किन भएको होला?
यो यही त हो नि मैले भन्न खोजेको अघि तपाईँले, यो विभिन्न मौकाहरूमा काङ्ग्रेस आफू चुक्दै गएको र नैतिक रूपमा पनि काङ्ग्रेसको बल स्थापित नभएको, नैतिक रूपमा काङ्ग्रेस पतित हुँदै गएको भनेको यही नै हो। जस्तो पूर्व भनौँ न यो सरकारमा बसेका पदीय पूर्व त्यस्ता पूर्वहरूलाई विभिन्न सुख सुविधा दिने कुरामा काङ्ग्रेसले कम्तीमा एउटा दुईटा असहमति राख्न सक्थ्यो, एउटा दुईटा कुरामा त्यसमा फेरबदल गर्न सक्थ्यो। कसलाई दिने कम्तीमा यो कुरा क्लियर गरौँ, सबैलाई सबै निधि हुन्छ, सबैलाई उत्तिकै चाहिने हो त, सुविधा नै लिनुपर्ने हो त सबैले भनेर प्रश्न गर्न सक्थ्यो। सरकारले आफ्नो विवेक अनुसार र विभिन्न पदमा हिजो बसेका मान्छेहरूका आवश्यकता हेरेर, उनीहरूको स्थिति हेरेर, अवस्था हेरेर, उनीहरूले गरेको योगदान पनि मूल्याङ्कन गरेर विभिन्न प्रक्रियाबाट त्यो गर्न सकिन्छ कि भनेर कम्तीमा एउटा मात्रै फरक मत पनि काङ्ग्रेसले राख्न सक्थ्यो। तर त्यो नगरिकन तपाईँले भन्नुभयो जस्तो खानामा मिल्ने स्थिति जुन देखिन्छ त्यो मात्रै होइन नि, सांसदलाई जुन पैसा दिने भनियो, 4 करोड कति पैसा लगेर आफ्नो कन्स्टिट्युन्सीमा लगाउने भनियो, जुन चाहिँ एकदमै खतरनाक कुरा हो र हिजो गरिएको प्र्याक्टिस जो राम्रोसँग काम लागेको प्र्याक्टिस पनि होइन, त्यो खासमा फेल्ड टेस्टेड मेथड हो। त्यसलाई फेरि एकचोटि अङ्गीकार गर्नलाई बलजफ्ती त्यो कुरा चाहिँ स्थापित गर्यो र बजेटमा पनि त्यो कुरालाई इन्कर्पोरेट गरियो। त्यसो गर्नमा काङ्ग्रेस पनि सत्तासँगै नारिएर गयो। त्यहाँ मात्रै होइन, यहाँ सङ्घीय संसदमा मात्रै होइन, तल प्रोभिन्सको संसदहरूमा पनि त्यस्तै स्थिति देखिन्छ। त्यहाँ पनि काङ्ग्रेस खाने बेलामा सँगै सत्तापक्षसँगै हुन्छ भन्ने त्यो उदाहरण हामीले देखेका छौँ। त्यस कारणले नै उसले प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकिरहेको छैन भनेको, त्यस कारणले नै त्यो जनता अनुकूल राजनीति गर्न सकिरहेको छैन भनेको, वैचारिक सैद्धान्तिक निष्ठामा स्पष्ट छैन भनेको कारणै त्यही हो। त्यस कारणले काङ्ग्रेसले आफ्नो धरातल कमजोर बनाउँदै गएको छ। काङ्ग्रेस खासमा प्रतिपक्षी नै नरहने स्थिति भएको छ। तपाईँले भनेको कुरामा मेरो सहमति छ। ऊ त्यस्तो खालको संसदीय अभ्यासमा गयो भने जहाँ जनताको प्रतिकूल निर्णय गरेको बेलामा प्रतिपक्ष पनि सँगै नारिएर जान्छ र उसले एक आवाज पनि उठाउँदैन, एउटा स्पष्ट विचार पनि राख्दैन भने त्यसले त अझै सङ्कटहरू सामना गर्दै जानुपर्ने हुन्छ। किनभने अहिले यसरी यस्ता मौकाहरूमा चुक्दै गएपछि अर्को भोलि ठुलो क्राइसिसमा काङ्ग्रेसले बोलेको कुरा ग्राह्य मानिँदैन। काङ्ग्रेसले बोलेको कुरा, काङ्ग्रेसले उठाएको आवाजलाई सजिलै नजरअन्दाज गर्न सकिन्छ। त्यसमाथि पनि दुई तिहाई बल भएको सरकारले त्यसलाई मिचिदिन सक्छ र त्यो मिच्दै गर्दा बाहिरबाट भनौँ न यो संसद बाहिरबाट उठाउनु पर्ने आवाजहरू पनि मलिन हुन सक्छन् र काङ्ग्रेसको पक्षमा त्यो आवाज भोलि स्थापित नहुन सक्छ। त्यस कारणले नै यो लोकतन्त्रमा यस्ता सङ्कटका स्थितिहरू सृजना हुन्छन् भनेको हो।
जनता अस्तव्यस्तता, ढिलासुस्तीबाट पीडित भए भनेर राजा फालेर नयाँ प्रणाली ल्याइयो, तर यसले पनि नेताहरूले भनेको जस्तो जादुकै छडीको काम गर्न सकेन। जनता हिजो जस्तो अवस्थामा थिए त्यस्तै अवस्थामा छ, फगत केही केही अधिकारहरू जनताले पाएका छन्, होइन?
हजुर, अब यस्तो पनि छ त्यहाँ अर्को पनि, जस्तो अब लोकतन्त्रमा संसदीय अभ्यासमा शक्ति सन्तुलनको कुरा हुन्छ होइन, राज्यका विभिन्न अङ्गमा शक्तिहरूको बाँडफाँड भएको हुन्छ र सन्तुलित ढङ्गले अगाडि बढेन भने, एउटा अङ्गले अर्को अङ्गलाई चेक एन्ड ब्यालेन्स गर्न सकेन भने त्यो त्यसरी पनि लोकतन्त्र दरारमा पर्छ। अहिले त्यस्तो खालको शक्ति सन्तुलन पनि राम्रोसँग स्थापित नभएको, अदालतकै कुरा हेऱ्यो भने, हिजोदेखिका अदालतका रवैयाहरू हेऱ्यो भने, न्यायाधीशहरूले गरेका कामहरू हेऱ्यो भने यो विभिन्न घटनाक्रममा यस्तो देखिन सक्छ। अब अहिले यहाँ फेरि त राखिरहन जरुरी छैन, जनताको त्यति कुरा अहिले स्मरणमै छ भन्ने लाग्छ मलाई। त्यस कारणले यो शक्ति सन्तुलनको कुरामा पनि अत्यन्त हेलचेक्राइ भएको र सन्तुलन राम्रोसँग स्थापित गर्न नसकिएको एउटा, र अर्को पनि छ त्यसको अर्को डरलाग्दो स्थिति कहाँ देखिन्छ भने त्यो शक्ति सन्तुलनलाई शक्ति सन्तुलनमा राख है भनिरहनु पर्ने अथवा त्यसलाई चौथो अङ्ग भनिन्छ नि यो मिडिया सञ्चार माध्यम, यसले पनि शक्ति सन्तुलनमा आफ्नो भूमिका राम्रोसँग निर्वाह गरेर जनता पक्षमा काम गरेर सरकारले गरिरहेका कामहरूप्रति जनताका विभिन्न तबकाका जनताका कस्ता खालका धारणा छन्, जनताले के भनिरहेको छ, कसरी प्रश्न गरिरहेको छ, उसलाई लोकतन्त्रप्रति जवाबदेही बनाउन प्रश्नको ठेलीका ठेली लिएर सरकारको अघिल्तिर उभिनुपर्ने सञ्चार माध्यम पनि अहिले सरकारले स्थापित गरेको विकास समृद्धिको नाराबाट अत्यन्त सम्मोहित भएर त्यतै लागेको देखिन्छ। त्यसकारणले यो शक्ति सन्तुलन आफैमा कमजोर हुने, मिडियाले पनि डिसेन्ट भोइसेसहरूलाई भनौँ न सत्तालाई प्रश्न गरिरहेका मान्छेहरूलाई उचित स्थान नदिने अथवा त्यो सञ्चार माध्यम आफै विपक्षीको आफै प्रतिपक्षीको भूमिका जुन निर्वाह गर्नुपर्ने, जुन एउटा भनौँ न आदर्श रूपमा त्यो निर्वाह गर्नुपर्ने भूमिकाबाट पनि वञ्चित हुँदै जाने स्थितिमा त्यो विभिन्न राज्यका विभिन्न अङ्गहरूमा सन्तुलन नआइरहेको र चौथो अङ्ग भनिने मिडिया पनि राज्यको एउटा चाहिँ सरकारको र सरकारको प्रधानमन्त्रीले स्थापित गरेको कथ्यको भुलभुलैयामा फस्ने स्थिति भएपछि पनि र त्यो सँगसँगै त्यसो गर्दै गर्दा उसले काङ्ग्रेसलाई पनि सचेत बनाउने, प्रतिपक्षलाई पनि सचेत बनाउने र प्रतिपक्षी का अघिल्तिर पनि प्रश्न गर्ने र त्यो प्रतिपक्षीको पनि प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने जुन स्थिति हुन्छ त्यो स्थितिबाट पनि चुक्दै गएको हाम्रो सञ्चार माध्यम पनि खास गरी मूलधारका स्थापित जसको पहुँच एकदमै ठुलो छ, जसले जनतालाई प्रभाव पार्न सक्छ, त्यो स्थिति पनि कमजोर हुँदै गएको कारणले पनि लोकतन्त्रमा सङ्कटहरू आइलाग्छ कि भन्ने डर भएको। अर्को तपाईँलाई उदाहरण दिउँ, अब भर्खरै सञ्चार मन्त्री गोकुल बाँसकोटाले नेपाल टेलिभिजनको एउटा कार्यक्रम जुन आफ्नो व्यक्तिगत कारण देखाएर अथवा त्यहाँ चाहिँ एउटा पत्रकारले सोधेका प्रश्नहरूबाट डराएर जुन बन्द गर्ने क्रियाकलापहरू जुन हामीले देख्यौँ, त्यो भनेको अत्यन्तै ठुलो नकारात्मक कुरा हो भन्ने लाग्छ। किनभने नेपाल टेलिभिजन यस्तो टेलिभिजन हो, यस्तो सञ्चार माध्यम हो जसको सबभन्दा धेरै पहुँच छ, जसले नेपालका कुना कुनामा भएका जनताले जसले टेलिभिजन हेरिरहेका छन्, जसको घरमा एउटा सानो टेलिभिजन आइपुग्ने स्थिति बनेको छ, त्यसको पनि पहुँचमा भएको टेलिभिजन हो। त्यो टेलिभिजनमा पनि यसै पनि सरकारी टेलिभिजन हो, त्यसमा आफ्ना सारा धेरै ठुला दुःखहरू छन्, त्यो आफै सत्ताबाट सरकारबाट सधैँ गाँजिने स्थिति हुन्छ। त्यो राष्ट्रको, त्यो सिँगै देशको सम्पत्ति भन्दा पनि सरकारको एउटा सानो औजारका रूपमा पहिल्यै पनि स्थापित छ। त्यसमा पनि अझ अगाडि बढेर यस्तो स्थिति सिर्जना हुनु र यसरी कार्यक्रमै बन्द हुनु, एउटा मन्त्रीको सनकका भरमा टेलिभिजन कार्यक्रमहरूमा अङ्कुश लगाइनु भनेको त्यो पनि लोकतन्त्रका लागि खतराको सङ्केत हो। र यी सबै हेऱ्यो भने संसदीय अभ्यास, शक्ति सन्तुलनको जुन स्थिति छ र त्यस्तै गरी सञ्चार माध्यमले खेल्नुपर्ने भूमिकामा जस्तो खालको कमजोरी आएको छ र सरकारले स्थापित गरेको आफू अनुकूलको जुन कथ्य, जुन न्यारेटिभ छ त्यसलाई मात्रै बोकेर हिँड्नुपर्ने सञ्चार माध्यमले जुन नियति देखाइरहेका छन्, त्यो सबै हेर्दाखेरि चाहिँ हामी कतै चिप्लिँदै चिप्लिँदै फेरि एउटा सर्वसत्तावादी खालको स्थितिमा गइरहेका छैनौँ भनेर अहिले डराउनु पर्ने, अहिले भयभीत हुनुपर्ने र अहिले नै प्रश्न गर्नुपर्ने, अहिले नै सचेत हुनुपर्ने स्थिति आइलागेको हो। सागरजी,
स्थिर सरकार बनेको छ, 5 वर्षका लागि ढुक्क हुने अवस्था छ र पनि तपाईँले भनेकै आधारमा जाने हो भनेदेखि सञ्चार माध्यमहरू जो चेक एन्ड ब्यालेन्सको रूपमा रहेका थिए, जसले राज्यलाई जुनसुकै बेला पनि प्रश्न सोध्ने हैसियत राख्थे, उनीहरू पनि इन्फ्लुएन्स भएको जस्तो देखियो होइन त?
देखियो सञ्चार माध्यमले त्यस्तो मैले भने सञ्चार माध्यम आफैमा यसै पनि जतिसुकै राम्रो राज्य भए पनि, जतिसुकै राम्रो सरकार भए पनि, त्यसले आदर्शवान काम गरिरहेको भए पनि पावर, शक्तिको अभ्यास सँगसँगै शक्तिको अभ्यास गर्ने चुक्छ, शक्तिको अभ्यास गर्नेले कहिलेकाहीँ गडबडी गरिरहेको हुन्छ, शक्तिको अभ्यास गर्ने बित्तिकै त्यसले विभिन्न खालका हाइरार्किजहरू निर्माण गरिरहेको हुन्छ, त्यसले चाहिँ कसैलाई कोही माथि उच्च हुने कोही निच हुने स्थिति बनिरहेको हुन्छ, त्यसले विभिन्न कमजोर तबकाहरूलाई नजरअन्दाज गरिरहेको हुन्छ। त्यस कारणले नै सञ्चार माध्यमको उपादेयता स्थापित भएको हो। त्यस कारणले जतिसुकै राम्रो राज्य भए पनि त्यो सञ्चार माध्यम प्रतिपक्षको भूमिकामा हुनुपर्छ र सधैँ उसँग प्रश्नहरू हुनुपर्छ।
होइन? अहिले सञ्चार माध्यमको स्थिति कस्तो देखिन्छ भने प्रश्न गरिरह्यो भने त्यो प्रश्नको जवाफ दिन अथवा सरकार पक्ष भएर, राज्यको मुखपत्र भएर या प्रधानमन्त्रीको मुखपत्र भएर प्रश्न गरिरहेका मान्छेहरूको मुख थुन्नको लागि जवाफहरू तयार राखेर बसेको जस्तो देखिन्छ। अथवा यी प्रश्नहरू गुणग्राही छैनन्, यी प्रश्नहरूको ग्राउन्ड छैन, यी प्रश्न जरुरी छैनन् भनेर प्रश्न गर्ने मान्छेहरूलाई नि राखराख्ती पार्ने स्थितिमा सञ्चार माध्यमहरू आएका देखिन्छन्। भनेको के भने एकजना खगेन्द्र सौरौला लेखकले भन्नुभएको छ, हिजो अस्ति पनि उहाँले ट्विटमा पनि लेख्नुभयो र आज नयाँ पत्रिकामा उहाँको एउटा लेख पनि छापिएको छ, सबै सञ्चार माध्यमहरू गोर्खापत्र जस्ता लाग्छन् भन्दा त्यो गोर्खापत्र भन्दै गर्दा गोर्खापत्रको अवमूल्यन गर्न खोजिएको होइन, तर गोर्खापत्र जसरी राज्यको सरकारको, राज्यका मन्त्रीहरूको, सामान्य दुई चारजना मान्छेको औजार बन्ने गर्छ, गोर्खापत्रमा जसरी खास गरी प्रतिपक्षको मूल्यका हिसाबमा जुन ढङ्गले गोर्खापत्रले काम गर्दैन, त्यसरी नै अरू पत्रिकाहरूले पनि अरू अरू सञ्चार माध्यमले पनि त्यस्तै खालको काम गर्न थालिसकेपछि यहाँ 100वटा गोर्खापत्रको के काम भन्ने जुन प्रश्न उठेको छ त्यो गम्भीर प्रश्न हो भन्ने लाग्छ र त्यसलाई नजरअन्दाज गर्न मिल्छ जस्तो लाग्दैन। यद्यपि हामीले सबै कुरा गुमायौँ भन्ने होइन, सबै सञ्चार माध्यमहरू हनुमानगिरीमै लिप्त भइसके भन्ने होइन, तर सङ्केतहरू त्यस्तो देखिएको छ। अहिले नै चेक नगर्ने हो भने, अहिले नै सचेत नहुने हो भने संसदीय अभ्यास पनि प्रतिपक्ष पनि अत्यन्त कमजोर भएको संसदभित्र र बाहिर पनि सञ्चार माध्यमहरू त्यस्तै खालको कमजोर स्थितिमा भएको र सरकारको मुखपत्र मात्रै बनिरहेको स्थिति खासमा भयभीत हुने स्थिति हो।
नेकपाका एकजना नेताले संसदीय प्रणाली नै अस्थिर छ, कि प्रणाली फेरौँ कि नेताको चरित्र भनेर भनेका थिए। भनेपछि त समस्याका कारण तपाईँले यति धेरै कुराहरू भने पनि प्रणाली पनि त रहेछ नि, होइन?
यस्तो छ, अब संसदीय प्रणाली नै गलत हो भनेर प्रणालीकै खोज्ने हो भने अर्को खालको आन्दोलनको स्थितिको सृजना हुन्छ, होइन? नेपाली समाज त्यो अहिले त्यो आन्दोलन गर्ने अथवा प्रणाली नै फेर्ने स्थितिमा छ कि छैन, त्यो आन्दोलनको खासै उपादेयता छ कि छैन भनेर पनि सोच्नुपर्ने हुन्छ। तर प्रणाली फेर्ने नाममा अथवा प्रणाली नै गलत भयो भन्ने नाममा प्रणालीका सारा गलत अभ्यासहरू मात्रै सिरोपर गर्नुपर्छ भन्ने छ र यो प्रणालीलाई बढी चुस्त, बढी जवाबदेही, बढी जनता अनुकूल यो प्रणालीबाटै हामीले गर्न सकिने कामहरू प्रशस्त गर्न पनि त सकिन्छ नि। अहिले त्यसो त अनुकूल स्थिति पनि त छ नि। अहिले जुन सरकार जुन स्थितिमा छ, जसरी ऊ दुई तिहाई लिएर अगाडि बढिरहेको छ, यदि ऊ जनता अनुकूल हुने, ऊ भुलभुलैयामा नफस्ने, यो विकास समृद्धिको यो ठुल्ठुला सपनाको कुरा मात्रै नगर्ने र खास काम गर्ने भनेको अहिले भनौँ न, तपाईँको अहिले स्थिति कस्तो छ? अहिले पानी शुद्ध खान पाइएको छैन, दुध शुद्ध खान पाइएको छैन, तरकारीमा हरेक दिन विष खाइएको छ, खाद्यान्न कुनै पनि सुरक्षित छैन, बाटो सुरक्षित छैन, धुलोले मान्छेलाई पुरेको छ, आजमा भनौँ न दमको रोगी बन्ने स्थिति सिर्जना भइरहेको छ, हरेक दिन ट्रिपरले मान्छे मारिरहेको छ, खाल्टामा परेर बच्चा बच्चीहरू डुब्ने स्थिति छ, भोलि बाढीको प्रकोपहरू सामना गर्नुपर्ने छ, भूकम्पले पीडित बनाएका मान्छेहरूको स्थिति नाजुक छ, दलितको स्थिति नाजुक छ, अहिले पनि छुवाछुत चरम छ, झापा जस्तो ठाउँमै हरेक दिन जस्तो छुवाछुतका घटनाहरू सुनिन्छन्, छापामा पढ्न पाइन्छ, हरेक महिना 3-4 जना 5 जना मान्छेहरू उजुरी दिन गएका छन्, त्यो उजुरीको राम्रोसँग सुनवाई भएको छैन, उजुरी लिन बसेका सत्ताका प्रतिनिधिहरू त्यो मेलमिलाप भन्ने नाममा त्यो दलितले भोगिरहेको पीडालाई बिर्साउन अथवा त्यसलाई छोपछाप पार्न उद्यत छन्। त्यस्तै गरेर थारूको स्थिति त्यस्तै छ, मधेसी जनता अहिलेसम्म पनि चित्त बुझाएर बस्न सकेका छैनन्। महिलाको स्थिति जुन संविधानले निर्धारण गरेको महिलाको जुन महिलालाई जुन दिनुपर्ने रिजर्भेसन थियो त्यसप्रति सरकार आफै, सरकारको सबभन्दा मुख्य सञ्चालक प्रधानमन्त्री आफै त्यति पूर्वाग्रही छ, त्यति नकारात्मक छ भनेपछि यो यस्ता सारा कामहरू जुन चाहिँ गडबडी, यति ठुल्ठुलो गडबडीहरू भइरहेको छ, यो गडबडीको चिरफार गर्नुपर्ने, यो गडबडीलाई समाधान गर्नुपर्ने कामबाट विमुख हुँदै खालि तपाईँको ठुल्ठुला विकासका रेलका एकदम ठुला पूर्वाधारका सपना मात्रै बाँड्ने र खासमा त्यो सपनाको पनि खासै ठुलो ग्राउन्ड पनि स्थापित गर्न नसकेको, त्यो समृद्धि जुन कथ्य स्थापित छ त्यसबाट खासै त्यसलाई मूर्त रूपमा दिन तयारी पनि खासै गर्न नसकेको र त्यसबारेमा ठुलो भिजन चिन्तन पनि नभएको सरकार हामीसँग छ भने अब हामी सोचौँ न हामी कस्तो स्थितिमा छौँ, हामी सोचौँ न हामी कुन खालको जिन्दगी जिउँदैछौँ। नेपालमा तपाईँले अघि भन्नुभयो पछिल्लो समय गणतन्त्रको जुन 10 वर्षको अभ्यास छ, यो अभ्यासले हामीलाई कहाँ पुर्याउनु पर्ने थियो, कस्तो स्थितिमा पुर्यायो, जुन खालका गडबडीहरू हामीले गर्दै आयौँ, जसरी जनतालाई नजरअन्दाज गर्ने स्थिति भन्यो, जसरी नेताका प्रधानमन्त्रीका बगलीबाट उनीहरूको कोठामा भएका, बन्द कोठामा भएका दुई चारजना मान्छेले गरेका निर्णयहरूबाट मात्रै जे पनि कुरा स्थापित हुँदै आयो, यो नै अगाडि बढिरहने हो अथवा योभन्दा फरक स्थिति सृजना गर्ने हो भन्दा प्रणालीलाई दोष दिन सकिन्छ, प्रणाली नै फेर्ने कुरा गर्न सकिन्छ, त्यसका विरुद्धमा आन्दोलन सोच्न पनि सकिन्छ। तर अहिले हामी त्यो स्थितिमा छौँ कि यो प्रणालीमा गर्न सकिने कामहरूको बारेमा परिकल्पना गर्न सक्छौँ, यो प्रणालीबाटै जनता अनुकूल कामहरू गर्न सक्छौँ भनेर सोच्न सकिन्छ नि त। कम्तीमा सञ्चार माध्यमले त्यो स्थिति ल्याउन सक्छ नि त, सञ्चार माध्यम त्यसमा सचेत हुन सक्छ नि त। कम्तीमा शक्ति सन्तुलन यसरी स्थापित गर्ने, हामीले प्रतिपक्षको भूमिका यसरी निर्वाह गर्ने, संसदलाई यसरी जिम्मेवार बनाउँदै जाने, प्रतिपक्षलाई यसरी जिम्मेवार बनाउँदै जाने भनेर कम्तीमा पढ्ने लेख्ने मान्छे जो विचार निर्माणमा समाहित छ, जो विचार निर्माणमा सहभागी छ, त्यस्ता मान्छेले सचेत भएर काम गर्ने हो भने पनि त धेरै काम गर्न सकिन्छ नि त। प्रणाली नै फेर्नुपर्ने स्थिति नल्याउन पनि त सकिन्छ नि। त्यतापट्टि पो सोच्ने हो कि भन्ने मेरो चाहिँ राय हो।
हजुर, अन्त्यमा हामी अन्त्यमा छौँ। संसदीय प्रणाली र कम्युनिस्ट सिद्धान्तबीच पानी बराबरको सम्बन्ध छ भनेर यिनीहरू एकअर्कामा एन्टिथेसिस हुन् भनेर केही विद्वानहरूले भनी पनि रहेका छन्। यो आधारमा मैले तपाईँलाई सोधेको कि कम्युनिस्टको कार्यशैलीको कारणले गर्दाखेरि यो प्रणाली धरापमा परेको हुनसक्छ कि सक्दैन?
अब कम्युनिस्टहरू आफै त्यही प्रणाली अन्तर्गत चुनाव जितेर जाने, त्यही प्रणाली अन्तर्गत चाहिँ हिजो संविधान त्यही प्रणालीलाई अङ्गीकार गरेर लेख्ने कम्युनिस्टहरूले लेखेको हो नि। केपी ओलीको म त मेरो भाषामा मेरो शब्दमा भन्ने हो भने त यो त ओली डक्ट्रिनका हिसाबले संविधान आएको हो नि त। अहिले ओली नै, केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नै सर्वशक्तिमान पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। अब कम्युनिस्ट र संसदीय अभ्यास एन्टिथेसिस हो भनेर कुनै कम्युनिस्ट छुटकारा पाउन स्थितिमा छ र? अहिले केपी ओली प्रचण्डहरू के नेत्रविक्रम चन्द विप्लव बन्न सक्नुहुन्छ र? अथवा त्यो बन्ने लालसा बोकेर अथवा म त्यस्तो हुनुपर्ने हो तर हामी सरकारमा छौँ भनेर छुट्टी पाएर बस्न मिल्छ र? त्यस्तो यो एन्टिथेसिसको कुरा चाहिँ नेकपा एमाले भनौँ न, अहिले कम्युनिस्ट पार्टीका एक हिसाबले भनौँ भने बौद्धिक समर्थक खगेन्द्र प्रसाईले हिजो अस्ति भर्खर कान्तिपुरमा लेख्नुभयो यो एन्टिथेसिस होइन, यो चाहिँ खासमा यो साध्य मात्रै पनि होइन, यो आफैमा साध्य नै हो भनेर उहाँले लेखिसक्नुभयो। त्यस कारणले त्यसलाई मान्ने हो भने उहाँहरू त्यो भन्ने स्थितिमा हुनुहुन्न, उहाँहरू त्यो छुट पाउने स्थितिमा हुनुहुन्न। अब उहाँहरूभन्दा बाहिर रहेको कोही कम्युनिस्टले त्यसरी क्रिटिक गर्छ भने त्यसको ग्राउन्ड होला, त्यसको अर्थ होला, तर आफै सत्तामा बस्ने, आफै सरकारमा बस्ने र यो चाहिँ हामीले 2/3 शक्ति पाएका छौँ, यो सबभन्दा अनुकूल मौका भनेर आफै दिनै पछि ढोल पिट्ने अनि आफै त्योबाट विमुख हुन कहाँ पाइन्छ? त्यस कारणले प्रणालीभित्र सारा गल्तीहरू हुन सक्छन्, प्रणालीकै विरुद्धमा आन्दोलन पनि गर्नुपर्ने हुनसक्छ, तर प्रणालीभित्र बसेका मान्छेहरू, त्यसलाई समर्थन सहयोग गरिरहेका बौद्धिकहरू र त्यसलाई त्यसोबाट हामीले धेरै काम गर्न सक्छौँ भनेर विश्वास गरिरहेका मान्छेहरू र सञ्चार माध्यमहरूले पनि त्यही प्रणालीमा गर्न सक्ने, जनता अनुकूल गर्न सक्ने कामप्रति चाहिँ सत्तालाई, सरकारलाई, राज्यलाई जवाबदेही बनाउन हामी किन नलागेको भन्ने प्रश्न मात्रै हो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लेखक तथा स्तम्भकार उज्जवल प्रसाई। आज हामीले उहाँसँग संसदीय अभ्यास, प्रतिपक्षको भूमिका र यसले गणतन्त्रलाई पारिरहेको प्रभावका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकिसकेको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश। विकासको रेखा कोरौँ अम्बे स्टिल्सले, साना ठुला निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो, अम्बे स्टिल्सले जे बन्छ बन्छ दिगो। यो हो अम्बे स्टिल्स, यो हो अम्बे स्टिल्स, यो
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्के।